श्री जय गणेश। जय गणेश टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, 2082 साल असोज महिनाको राशिफल बडादशैं विशेष सहित लिएर आएको छु। यस भिडियोमा असोज महिनाको मेष राशिफलबारे जानकारी गराउनेछु। असोज महिनामा चन्द्रमा, सूर्य, मंगल, बुध अथवा शुक्रको गोचरले मेष राशिमा पार्ने प्रभावबारे व्याख्या गर्दैछु। तपाई पुरा अन्त्यसम्म यो भिडियो हेर्नुहोस् र सुन्नुहोस्, किनभने अन्त्यमा शुभ अङ्क, शुभ रङ र विशेष उपायहरू समेत बताउनेछु। मेष राशि भएका व्यक्तिहरूलाई असोज महिनाको दोस्रो साता धार्मिक अथवा पारिवारिक यात्राको योग रहेको छ। यस महिनामा सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाउनुहुनेछ। सामाजिक अथवा धार्मिक कार्यक्रममा सहभागिता गर्दा मान सम्मान पाउने ग्रह योग पनि यस महिनामा रहनेछ। नवदुर्गा पूजामा सहभागिता जनाउँदा आत्मबल बढ्नेछ र नकारात्मक ऊर्जाको नाश हुनेछ। शत्रु अथवा प्रतिस्पर्धी कमजोर हुने महिना रहेको छ, तर कानुनी विषयमा धैर्यपूर्वक अघि बढ्नुपर्नेछ। ऋण फिर्ता गर्ने अथवा नयाँ योजना सुरु गर्ने उपयुक्त समय पनि असोज महिनाको 18 गते पछि मात्रै हुनेछ। असोजको पहिलो हप्तामा चन्द्रमा सप्तम भावमा हुँदा दाम्पत्य जीवनमा असमझदारी आउन सक्छ। त्यसतर्फ तपाईँ सचेत हुनुपर्नेछ। तर दोस्रो हप्तादेखि दशम भावमा प्रवेश गरेपछि तपाईँको करियरमा महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ। अब असोज महिनामा करियर र पेसाबारे चर्चा गरौँ। असोजको सुरुवातमा काममा केही चुनौती आउनेछ। तपाईँले गरेका प्रयासलाई तुरुन्तै मान्यता नपाउने अवस्था पनि आउन सक्छ, तर महिनाको दोस्रो सातापछि परिस्थिति सकारात्मक रूपले अघि बढ्नेछ। जागिरे वर्गका लागि नयाँ जिम्मेवारी, पदोन्नति अथवा मान सम्मान पाउने सम्भावना बलियो रहेको छ। व्यवसाय गर्नेले साझेदारसँग असमझदारी हुन सक्छ, तर असोजको 18 पछि नयाँ अवसर देखिनेछ। सरकारी कामकाज अथवा कागजी प्रक्रिया असोजको अन्त्यतिर मात्रै सहज हुनेछ। अब दोस्रोमा आर्थिक पक्षबारे चर्चा गरौँ। दशैं नजिकिँदै गर्दा विशेष गरी घर परिवार र धार्मिक कार्यमा खर्च बढ्ने ग्रहयोग रहनेछ। महिनाको मध्यतिर रोकिएका रकम फिर्ता हुने सम्भावना छ। लगानी गर्ने सोच छ भने असोज महिनाको 12, 18, 26 गते उपयुक्त दिनमा रहेको छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न सकेमा महिनाको अन्त्यतिर आर्थिक सहजता प्राप्त हुनेछ। अब प्रेम र पारिवारिक जीवनबारे चर्चा गरौँ। वैवाहिक जीवनमा सानोतिना विवाद भए पनि आपसी समझदारीले समाधान हुनेछ। प्रेम सम्बन्धमा नजिकिने अवसर छ, तर तेस्रो व्यक्तिको हस्तक्षेपले समस्या आउन सक्छ। असोज महिनामा दशैंको अवसरमा परिवारसँग मेलमिलाप हुने, टीका जमरा थाप्ने र आशीर्वाद पाउने अवसरले जीवनमा नयाँ उमङ्ग ल्याउनेछ। टाढा रहेका आफन्तजनसँग भेटघाट गर्ने सम्भावना पनि यस महिनामा रहनेछ। अब स्वास्थ्यबारे चर्चा गरौँ। असोजको सुरुवातमा टाउको दुख्ने, रक्तचाप अथवा मानसिक तनावको समस्या हुन सक्नेछ। दशैंको समयमा खानपानमा असन्तुलन हुँदा पाचन प्रणाली कमजोर बन्न सक्छ। नियमित व्यायाम, योग र पानी पिउनाले स्वास्थ्यलाई सन्तुलित राख्दछ। अब विद्यार्थीका लागि शिक्षाबारे चर्चा गरौँ। असोज महिनाको पहिलो सातामा ध्यान भङ्ग हुने सम्भावना रहेको छ, तर महिनाको दोस्रो सातापछि अध्ययनमा मन जानेछ। प्रतियोगी परीक्षा अथवा विदेश पढाइका लागि प्रयास गर्नेहरूलाई अवसरको ढोका खुल्नेछ। गुरु अध्यापकको मार्गदर्शन लिनु निकै उपयोगी हुनेछ। अब बडादशैं विशेषमा असोज महिनामा हिन्दूहरूको महान पर्व बडादशैं पर्ने गर्दछ। मेष राशि भएका व्यक्तिका लागि यो समय आशीर्वाद, धार्मिक क्रियाकलाप र पारिवारिक मेलमिलापको समय रहेको छ। टीका जमरा ग्रहण गर्दा ज्येष्ठ व्यक्तिको आशीर्वादले जीवनमा शुभ फल प्राप्त हुनेछ। धार्मिक यात्रामा जाने र देवीको पूजामा सहभागी हुँदा आत्मबल र आत्मविश्वास बढ्नेछ। दशैंमा खर्च बढ्ने देखिन्छ, त्यसैले आर्थिक व्यवस्थापनमा निकै ध्यान दिनु बुद्धिमानी हुनेछ। असोज महिनाका शुभ दिनहरूमा 5, 12, 18, 26 गते रहेको छ। यी महिनामा सावधानी हुनुपर्ने दिनहरूमा 7, 15, 21 गते रहेका छन्। यस महिनामा शुभ अङ्क 3 र 9 रहेको छ। शुभ रङ रातो र सुन्तला रङ रहेको छ। यस महिनामा हुने समस्या समाधानका लागि उपाय र सुझावबारे चर्चा गर्दैछु। असोज महिनाको प्रत्येक मङ्गलबार भगवान गणेशलाई दुबो अर्पण गर्नुहोला। बिहान सूर्योदयमा सूर्यलाई जल अर्पण गर्नु निकै राम्रो हुनेछ। दशैंको समयमा माता दुर्गाको पूजा गरेर रातो अथवा सुन्तला वस्त्र धारण गर्दा आत्मबल र भाग्य बढ्नेछ।
साथै ओम गम गणपतय नमः मन्त्र 11 पटक उच्चारण गर्दा धेरै नै बाधा हट्नेछ। समग्रमा 2082 सालको असोज महिना मेष राशि भएका व्यक्तिहरूका लागि चुनौतीसँगै अवसर र खुसी ल्याउने महिना पनि रहेको छ। विशेष गरी बडादशैंको अवसरमा परिवारको साथ, ज्येष्ठ व्यक्तिको आशीर्वाद र धार्मिक कार्यले तपाईको जीवनमा सकारात्मक परिवर्तन अवश्य ल्याउनेछ। हवस् त दर्शकवृन्द, यदि तपाईलाई यो जानकारी मन परेको छ भने जय गणेश टिभीलाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला। जय श्री गणेश।